हेलो, नमस्कार एभ्रिवान। अनि आज चाहिँ फेरि हाम्रो भ्लग यसरी सुरु हुँदैछ हो। देखाउनु देखाउ।
भन न, भन यहाँ।
आज
प्रदूषण एकदम छ कि है।
आज चाहिँ त्यस्तो अब इन्ट्रेस्टिङ नहुनु सक्ला, तैपनि म तपाईँहरूलाई बोधगयाको चाहिँ ठुलो मन्दिर देखाउने प्रयास गर्दैछु, हेर्दै गर्नु होला। अब त्यो मन्दिरभित्र त अब मोबाइल पसाउनु मिल्दैन र पनि बाहिरबाट म फोटो खिचेर हालिदिन्छु, हेर्दै गर्नु होला। हस् त, धन्यवाद। यो चाहिँ ङागिर मोनलमको चाहिँ, ङागिर नेवा मोनलमको चाहिँ गेट। बोधगया इन्ट्री हुँदैछ। मन्दिर जाने भित्र चाहिँ यहाँ पुलिसहरूको चेकिङ हुन्छ पुरा। अहिले चाहिँ हामी चिया खान जाँदैछौँ गान्धीनगर। यहाँ चाहिँ छ्याक गर्ने, स्याक्पा गर्ने ठाउँ। यहाँबाट यता महाबोधि टेम्पल यता छ हो। गान्धी चोकमा चाहिँ यस्तो छ है, आम्मा, दोकानै दोकान, फोहोर फेरि फोहोर, यस्तो छ हो। आज बिहानको सुरुवात चाहिँ यसरी हुँदैछ हो।
हेलो, के खानुभएको तपाईँले चाहिँ?
पुरी, छोला भटुरा। अहिले चाहिँ हामी टक्क अब मन्दिर पर गएर होइन, अनि त्यहाँनिर अलिअलि पासहरू गरेर फर्किँदैछौँ। अब हेर्दै गर्नु होला, यस्तै छ। महाबोधि टेम्पलभित्रको चाहिँ देखाउनु सकिएन, बाहिरको गतिविधि चाहिँ यस्तो छ, वातावरण यस्तो छ, हेर्दै गर्नु होला। ल, उसले चाहिँ खान थालेर रहेछ कि, अब हामी लाइन बस्दैछौँ हो। यत्रो लामो छ लाइन चाहिँ। आनीहरू भर्खर आइपुग्यो, आनीहरू हो। राति चाहिँ यस्तो हुन्छ यहाँनिर चाहिँ। निङमा गुम्बामा चाहिँ यस्तो रहेछ। आम्मा, झिलिमिली झिलिमिली जिल्ला भयो त हौ। यो चाहिँ नयाँ गुम्बा बनेको हो। आम्मा, यसपालि यसकै उद्घाटन छ भनेर म भन्न चाहन्छु। बाहिरबाट चाहिँ यस्तो देख्छ यहाँ, आम्मा, उज्यालो पारेको हो, लाइटै लाइट। अनि अहिले चाहिँ हामी फेरि हो बोधगयामा छौँ। बोधगया, I love बोधगयामा। अनि आजको भ्लग चाहिँ यसरी नै सकिन्छ भनेर म जानकारी दिँदै तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि ड्याम्मे।